दर्शकवृन्द नमस्कार अनि स्वागत छ। पछिल्लो केही दिनदेखि हामी ताप्लेजुङ जिल्लामा भएको एउटा बेभत्स घटनाको बारेमा यहाँहरूमाझ विभिन्न विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ, जसलाई घरमा छोरा भनेर पालियो अनि वर्षौँसम्म बहिनी भनेर जसको हातको भाइटिका लगाउँदै एकजना युवक एउटा घरमा बसे, अन्तत तिनै बहिनीलाई मैले मारेर खोलामा फालिदिएँ भन्ने खालको बयान उनले प्रहरी समक्ष दिए। यो घटनाले ताप्लेजुङ मात्रै होइन, सिङ्गो देश सोचमग्न भएको छ। वास्तवमा विश्वास कसलाई गर्ने अब भन्ने प्रश्न यतिखेर उठेको छ। जसले भाइटिका लगाइदियो उसैलाई मारेर खोलामा फाल्ने त्यो दाजुले मारे भनिरहँदा परिवारले अझै पनि हामीहरूलाई लास चाहियो नि त, मारे मात्रै भनेर हुन्छ, अथवा ऊ एक्लै हो कि अथवा घटनामा अरू कसैको संलग्नता छ, यस्तै अनेकन प्रश्नहरू यतिखेर उब्जाइरहेको छ। हामी यसै सन्दर्भमा विशेष कुराकानीहरू गरिरहेका छौँ र यो कुराकानीहरू प्रस्तुत गरिरहेका छौँ। ताप्लेजुङकी मन्दिरा अधिकारीको हत्या प्रकरणमा जोडिएका विभिन्न विषयवस्तुलाई विभिन्न एङ्गलहरूबाट हामीहरूले उठान गरिरहेका छौँ। यतिखेर जो चाहिँ मन्दिराको घरमा बस्थे रमेश अधिकारी यो घरमा बस्थे, तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको घरमा, र यो घरबाट नजिकै रहेको जहाँ मन्दिराको काकाले समेत पढाउनुहुन्थ्यो त्यो विद्यालयमा पढाउनको लागि उनी पनि जाने गर्दथे। त्यो विद्यालयमा पढाउनु हुने र मन्दिराका स्वयं काका यतिखेर मसँग चन्द्रप्रसाद अधिकारी हुनुहुन्छ। काका, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, कसरी भयो घटना? 17 गते मन्दिरा बेपत्ता भइसकेपछि कहिले थाहा पाउनुभयो तपाईँहरूले?
अब 17 गते साँझ 6 बजे घरबाट बेपत्ता भएको कुरा भयो। त्यस पछाडि 6 बजेर 12 मिनट जाँदाखेरि उनी मैले बिहे गरेँ, म ढाँडे पुगेँ भनेर म्यासेज आयो। अब उनले बिहे गरेछिन्, अब किन खोज्नु त भनेर हामीले एउटा सान्त्वना पनि भयो होइन। त्यस पछाडि अब त्यही रातको 12 बजेर 49 मिनट जाँदा चाहिँ म युवा पुगेँ भनेर म्यासेज आयो उनकै मोबाइलबाट फेरि।
फेरि?
हजुर, अब त्यो मोबाइलबाट म्यासेज आएपछि यिनले अब भोलिपल्ट बेलुका दिदीको मोबाइलमा आयो त्यो पनि होइन।
हजुर
त्यो चाहिँ मोबाइलबाट म्यासेजको कुरा भयो र त्यस दिन भोलिपल्ट हामी अलिकति ढुक्क भयौँ, अब युवा गइछिन् क्यार भन्ने भयो होइन।
हजुर
अनि अब युवातिर सम्पर्क यसो गरिहरू हामीले सामान्य सम्पर्क गर्दाखेरि अब त्यहाँ पनि भेटिएन।
हजुर
अनि नभेटिएपछि भोलिपल्ट मोबाइल उनका सबै स्विच अफ थिए र त्यस पछाडि हामीले झापातिर अथवा कतै गएकी छन् कि भनेर थोरै कतै आफन्त नातागोतातिर सम्पर्क अलिक बढाउन थाल्यौँ र बढाउने क्रममा हामीले झापामा चाहिँ आफन्तहरूलाई यसो सम्पर्क गर्दै लाँदाखेरि काहीँ सम्पर्क भएको पत्ता लागेन र अब म्यासेन्जरमा अहिलेको जमाना अलिकति खराब पनि छ कि कमसेकम हिँडेपछि तैँले जानकारी गराउनु पऱ्यो, यो म्यासेजले हुँदैन, के हो त कुराकानी, कोसँग गइस्, आखिरी हिँड्नु नराम्रो पक्ष होइन भनेर हामीले उसलाई म्यासेन्जरबाट चाहिँ म्यासेज लेख्यौँ।
हजुर हजुर फेसबुकमा म्यासेज लेख्नुभयो। हजुर
अब अफलाइन लेखाइ भयो हाम्रो पनि होइन।
हजुर
अनि यता दिदीलाई पनि त्यही सोही अनुसारको मैले लेख्न लाएँ र भोलिपल्ट म्यासेज आयो, सम्बोधन गरेर अङ्कल म झापा छु भनेर मलाई सम्बोधन गरेरै आयो।
हजुर
अनि दिदीलाई चाहिँ हल्दीबारी छु भन्ने खालको म्यासेज फरक खालको आयो।
हजुर
र अब हामी दुइटै म्यासेजलाई कम्प्रोमाइज गरेर हेर्दाखेरि झापाको हल्दीबारीमा रहेछ भन्ने हामीले बुझ्यौँ होइन।
हजुर
अनि सोही अनुसार अब फेरि पनि म्यासेज लेख्यौँ, अब हल्दीबारीमा त छु भनिस् तर कहाँ के हो, अलिकति जमाना त्यही अनुसार अलि जमाना अलिक परिस्थिति खराब हुनसक्छ, त आफू बोल यहाँ छु भन्ने कुरा भन्दाखेरि अब चुस्स अनलाइन भएको देखिन्छ।
हजुर हजुर हजुर
अनि त्यो उताबाट त्यसको रिप्लाई चाहिँ होइन म झापा हल्दीबारीमा हामी दुईजना सँगै छौँ भनेर आउँछ म्यासेज होइन।
हजुर हजुर हजुर
अनि एवं क्रमले हुँदै गयो र अन्तिममा हाम्रो 17 गतेको त्यो घटना एवं क्रमले हामीले हल्दीबारी पनि सबै लागेर हाम्रो आफन्तहरूलाई लागेर हल्दीबारीको पौडेल, जबकि केटाको नाम दिपक पौडेल भनेर आयो र उनको बुवाको नाम दिपकको बुवाको नाम नारायण पौडेल भनेर पनि आयो।
हजुर हजुर
अब त्यसमा हामी अलिकति ढुक्क भयौँ, नारायण पौडेल छोरा दिपक पौडेलसँग विवाह गरिन् भन्ने हिसाबले ढुक्क त भइएन, तर पनि एक खालको त्यहाँ रहेछिन् भन्ने कुरा केही अलिकति थोरै सान्त्वना हो कि भन्नेसम्म मिल्यो हामीलाई।
को छोरा दिपक पौडेलसँग विवाह गरिन् भन्ने हिसाबले परिवार चाहिँ ढुक्क भएर बस्यो। हजुर हजुर हजुर। अब अलिकति यतापट्टि फर्क्यौँ न, विद्यालयमा त्यतिखेर विद्यालय लागिरहेको थियो
जुन बेला र
हो, तपाईँहरूलाई त्यो म्यासेज आइराखेको थियो नि मङ्सिर 17 गते
विद्यालय लागिरहेको थियो।
लागिरहेको थियो। त्यतिखेर ती जुन हत्याका आरोपित जसलाई प्रहरीले पक्राउ गरेको छ उनी कहाँ थिए त?
उनी त यस्तो हो, उनी विगत 4 वर्ष अगाडि चाहिँ यो घरमा बसेका हुन्।
ए हजुर,
75 साल चैतबाट चाहिँ यिनी हामपाङमै उनको आफ्नै अहिले जहाँ गाउँ छ त्यहाँ पढाउने, हजुर त्यहाँ पढाउन गएको थिएँ।
त्यहाँ पढाउनको लागि गएका थिए होइन?
हजुर
ए भने पछाडि उनी चाहिँ त्यतिखेर उनकै विद्यालयतिर थिए कि थिएनन्, के बुझ्नुभयो तपाईँहरू?
यहाँ हजुर जस्तो यो हाम्रो विद्यालयमा चाहिँ उहाँ चाहिँ 72 साल भदौबाट 75 साल चैतसम्म यो विद्यालयमा रहनुभयो, कार्यरत रहनुभयो।
हजुर रहनुभयो।
त्यस पछाडि आन्तरिकबाट उहाँ फालिनु भयो र स्थायी टिचर आएको भएपछि उहाँ विस्थापित हुनुभयो र उहाँ हाम्पाङमा पुनः स्थापित भएर त्यहाँ पढाउन थाल्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ अब उहाँ अब त्यही त अब अनुमान चाहिँ हामीले सुरुमा चाहिँ कस्तो भने हामीले अलिकति उहाँलाई छोरो सम्मान जस्तो मेरा दाइका छोरी मात्रै हुनुहुन्थ्यो होइन, एक खालको हाम्रो दाजुभाइ छोरो सम्मान, छोरोभन्दा पनि अझ प्यारो गरेर उहाँलाई यो घरमा हामीले राखेका थियौँ होइन।
ती मान्छे कहाँ थिए भन्ने केही त्यतिखेर अनुमानहरू गर्न सकियो? हजुर हजुर
र उहाँलाई अलिकति दुःख पीडा पर्दा पनि अलिकति हामीले उहाँको धेरै मर्म बुझेर पनि गरेका थियौँ र हाम्रो अलिकति उहाँलाई शङ्का गर्ने आधारै थिएन क्या।
हजुर।
जबकि हाम्री छोरी हराएपछि उहाँलाई त्यो भोलिपल्टको घटनामा चाहिँ यहाँ छिमेकमा चाहिँ होइन रमेश सर अपहरणमा पर्नुभयो अरे भन्ने कुरा पनि आयो गाउँलेबाट। अनि रमेश सर अपहरणमा हामी छोरी पनि हराइराखेको छ होइन, त्योभन्दा पनि हामीलाई प्यारो चाहिँ रमेश सर भयो क्या।
अपहरणमा पर्नुभयो।
अपहरणमा पर्नु हो भने चाहिँ हाम्रो घरमा बसेको छोरो जस्तो मान्छे होइन।
हजुर।
अनि मैले पुनः पहिलो फोन चाहिँ बरु रमेश सरलाई गरेँ क्या मैले। हाम्रो छोरी त अब यता विवाह गरिरहेछन्, अब ढाँडे पुगेँ युवा पुगेँ भनिरहेको छ होइन, कतै होली, तर रमेश सरलाई यस्तो भयो भनेपछि चाहिँ अनि अब यता रमेश सरपट्टि चाहिँ कोल्टी फिर्ता मैले लगभग 45-46 मिनट उहाँलाई फोन गरेँ।
ए हजुर हजुर। विवाह गरिन्। हजुर हजुर। हजुर।
फोन गर्दाखेरि
के भन्थे उनले त्यतिखेर, के भने तपाईँलाई?
उनले अब भने म विवाहको केही सामानहरू कार्ड छाप्नलाई गएको थिएँ ताप्लेजुङ, अनि ताप्लेजुङ सदरमुकामबाटै मलाई दुईजना मधेसी मूलका व्यक्तिहरूले अगाडि पछाडि अगाडि पछाडि गरेर एक खालको पछ्याउन सुरु गरे।
हजुर।
तल यो सल्लेरी भन्ने ठाउँबाट चाहिँ अब ती दुईजना चाहिँ साइड लागेर गए, त्यहाँबाट तिनजना निस्के।
हजुर।
अनि मैले खुट्टे खुट्टे सोधेँ सोध्न त उहाँलाई, ती तिनजना कस्ता थिए भन्दाखेरि होइन दुईजना अलिक कपाल पालेका थिए, अनि भाषा कस्तो बोल्थे पनि भनेर सोधेँ मैले।
ए
सोध्न त मैथिली बस्थे, केटी कुन मुलकी थिए भन्दाखेरि केटी पनि मैथिली मुलकै थिए, भाषा चाहिँ सब तिनैजनाले मैथिली बोल्थे भने। अब त्यस पछाडि अनि के भयो त भन्ने क्रममा उहाँले चाहिँ अब त्यहाँबाट चाहिँ स्कटिङमा लान थालेँ मलाई, अगाडि एकजना केटो अगाडि पछाडि, अनि केटी कहिले बिचमा कहिले अनि बोलचाल भयो भने बोलचाल चाहिँ भएन उहाँहरूसँग।
अगाडि पछाडि अगाडि पछाडि। हजुर।
अनि तपाईँलाई कता लगेँ भन्दाखेरि तल हुँदै लगेँ त्यो बाटो तल तम्बर खोलै होइन, उहाँले पनि यो यही खोला तर्नुपर्छ, तमर खोला नि।
ए हजुर
अनि त्यो खोला तरे पछाडि मलाई मासतिर कोरिडोर आउने ठाउँमा चाहिँ लगेर तमर खोला जब तरियो, तरेपछि अलि मासतिर बसेपछि अनि मेरो केटीले गड्यामै अम्लो टोकिदिई भन्नुभयो उहाँले।
हजुर
अनि होइन अम्लो टोक्दा मैले आशंका नै होइन कस्तो कि केही थियो सर त्यस्तो, र कि कुनै केटी बिहा गर्ने क्रममा अर्को त्यस्तो केटीलाई केही थियो र ती टोकी कस्तो के थियो पनि मैले आशंका व्यक्त गरेँ।
हजुर।
तर होइन सर त्यस्तो केही पनि थिएन।
त्यति बेरसम्म पनि यतापट्टि मन्दिरको सन्दर्भमा केही कुराकानी छैन।
फेरि ए छैन छैन त्यो केही छैन, त्यो त विषय प्रसङ्गै मिले छैन। अनि त्यति गयो। अनि केटीले एउटा अम्लो टोकिदिई, त्यसरी ब्यान्डेज पनि लगाइदिई भन्नुभयो क्या। अब भनेपछि मलाई शङ्का लाग्यो, अब यो अलिकति हुइम पनि फिजिएको थियो क्या यतातिर, यता किडनी चोरहरू आएछन् अरे के आएछन् अरे भने मैले उहाँलाई भने होइन इबोला भाइरस जस्तो चाहिँ खतरनाक रोग सार्न पो हुनसक्छ सर, त्यसो भए गड्यामै टोकेपछि अनि अब ब्यान्डेज पनि गरिदिँदा त्यो त अचम्म भयो त भन्ने कुरा पनि गरेँ मैले होइन।
हजुर हजुर
त्यसो भनेपछि होइन सर त्यो अब के हो त्यो के भएन। अनि माथितिर कोरिडोर आयो, कोरिडोरबाट आएपछि चाहिँ अब मलाई चाहिँ यता फुलबारी साइडपट्टि तेर्स्याएँ भन्नुभयो उहाँले, फुलबारी शब्द प्रयोग गर्नुभयो क्या त्यो बेलामा।
हजुर।
अनि फुलबारीतिर तेर्स्याएँ भन्नुभयो। अनि अलि अनि के आशंका कस्तो भयो त भन्दा म अब बाँच्दिनँ भन्ने भएर अलि ओठतिर ल्याइसकेपछि मलाई पिसाब लाग्यो भने, अनि पिसाब लाग्यो भनेपछि जा त्यहाँ गएर फेर भने म अलिकति पिसाब भएन अलिक कोल्टे कोल्टे ठाउँमा जाँदाखेरि भक्कै मैले फालानेर अनि साइडमा गएर।
भनेको त्यो अपहरणको नाटक चाहिँ किन गरे रहेछन् तिनले?
हजुर त्यो अपहरणको नाटक त अब अहिले पुष्ट्याइ भयो। उनले जब यहाँ हत्या गरेछन् मन्दिरालाई यहाँबाट लगभग 6 बजे हिँडिन् यहाँबाट घरबाट, यिनले लगभग उनको बयानमा 9 देखि 10 को बिचमा चाहिँ मैले हत्या गरेँ।
राति। हजुर।
त्यस पछाडि हत्या गरिसके पछाडि उनलाई लगेर खोलामा हालेँ। खोलामा हाले पछाडि अनि उनकै म्यासेज त 12:49 म्यासेज आयो नि, म युवा पुगेँ भनेर।
मोबाइल। हजुर हजुर।
अनि त्यो म्यासेज चाहिँ मैले लेखेको, सुरुको म्यासेज चाहिँ मन्दिराले लेखिन्, तर अन्तिमको म्यासेज चाहिँ मैले लेखेर अनि हजुर घरमा पठाएँ।
ऊ आफैले म्यासेज लेखेर यता घरमा पठाए,
अनि पछाडि मेसेन्जरको म्यासेज पनि मैले लेखेको भनेर उनले स्वीकार गरिरहेछन्।
उसले पछिल्लो प्रकरणमा त्यो कुरा स्वीकार गरेका छन् होइन?
हजुर हजुर त्योभन्दा अगाडि ब्याकग्राउन्डमा उनले भनिरहेछन् त्यो जुन 6-7 दिनको पिरियडमा त म हल्दीबारीमा, अनि हल्दीबारी हेलो दिदी म ज्वाइँ बोलेको भनेर यता दिदीलाई म्यासेज पनि आउँछ, अनि फोन चाहिँ गर कमसेकम भनेर दिदीले पनि भन्दैछ होइन। अब ज्वाइँ भनेर अनि फोटो पनि आएछ एउटा, म यहाँलाई एउटा फोटो पनि छ मसँग होइन, त्यो अहिले देखाउने छु, त्यो देखाउने छु अहिले होइन।
हजुर हजुर, हामी हेर्छौँ। हजुर हजुर।
अनि फोटो पनि आयो। अब फोटोमै पनि भर भएन, हामीले संसार त्यो फोटो लिएर अब त्यो हल्दीबारी जम्मै पौडेल जति खोज्यौँ त्यो फोटो मिलेन। अब एवं क्रमले हामीलाई 22 गते चाहिँ मेरो एकजना भिनाजु हुनुहुन्छ, माइलो भिनाजु तल झापामा।
हजुर
अब झापामा भिनाजुलाई चाहिँ मैले तपाईँको ससुराल्नीकी छोरी
हजुर
चाहिँ बिहा गरेको छु मन्दिरा भन्ने, हामी दुईजना सँगै छौँ, म दिपक पौडेल बोलेको हल्दीबारीबाट भनेर नि फोन आयो।
हजुर। भनेको उहाँबाट भेनाजुलाई पनि फोन गर्यो, भनेको तपाईँको भेनाजु ऊ हो भन्ने पनि चिनिया छ उसले।
भिनाजुलाई पनि फोन भयो, ऊ भयो त्यो 84 एनसेलको नम्बर हो, अन्तिममा 84 भएको नम्बरबाट नै आयो। अनि त्यसो गरेपछि मेरो भिनाजुले पनि अब त्यही कुरा उहाँलाई लगभग यता विषयवस्तु थाहा पनि थिएन फेरि।
ए हजुर
उहाँले होइन मन्दिरा भनेको को हो, अब ससुराली त भन्नुभयो, उहाँलाई पनि दिनु नि त म बोल्नु पऱ्यो भन्नुभयो। भिनाजु यहाँ अलिक सानो सानै थिए नानीहरू, 5-7 वर्ष पछाडि उहाँ हाम्रो अलि भेटघाट भएको छैन क्या, उहाँ अलिक पातला हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि हजुर
अनि अलिकति मैले तपाईँलाई यहीँनिर रोकेँ। त्यसदेखि पछाडि अहिले बुझ्दा चाहिँ के भएछ, उनले त्यो जुन जब राति चाहिँ उनले जुन बयान दिएका छन् मैले यो समयमा हत्या गरेँ भन्ने, त्यसदेखि पछाडि सबै त्यो चाहिँ अपहरणको सबै नाटक रहेछ।
हजुर यो सबै उहाँले चाहिँ नाटकै, मैले यो षड्यन्त्र अथवा यो मैले गरेको कर्तुसलाई लुकाउनलाई गरेको नाटक हो भनेर उहाँले प्रहरी सामु स्वीकारिसक्नुभयो।
त्यसदेखि पछाडि चाहिँ उनी कता गए, के भयो?
अब त्यस पछाडि अलिकति अगाडि नै जोडिनुपर्ने हुन्छ होइन।
हजुर हजुर।
जब त्यो झापाकाण्डमा 23 गते चाहिँ अब हामीलाई अझ के आशंका भयो भन्दाखेरि अब यो जमाना अलिक खराब छ भन्ने हिसाबले अब मान्छे नभेटेपछि हामीले मैले ठाडो थ्रिटेन सायद म्यासेन्जरमा लेखेँ कि छोरीको म्यासेन्जरमा, अब तँलाई म पुलिस तँ जहाँ छस् त्यहाँ पठाउँछु, तैँले फोन गरिनस् भनेर पठाएपछि भोलिपल्ट चाहिँ अब म चाहिँ इन्डिया छु अङ्कल भन्ने आयो क्या। म इन्डियामा छु, म यस्तो दलितसँग परेको छु, कसरी फोन गर्नु यता दिदीलाई चाहिँ फेरि मैले दलितसँग ठ्याक्कै शब्द उहाँले ठ्याक्कै कामी शब्द भन्ने प्रयोग गरेको छ होइन।
ए ए
म कामीसँग परेको छु, मैले कसरी बिहा गर्नु, के अरे कसरी मैले भन्नु यो कुरा, त्यसले गर्दा म नेपाल फिरेपछि फोन गरौँला, दिदी मम्मीहरूले टेन्सन नलिनु भनेर म्यासेज आयो।
फेरि म्यासेज आयो है।
हजुर म्यासेज आयो। अनि इमिडिएटली त्यो म्यासेज इन्डिया छु भन्ने मलाई अरू त त्यस्तै, अब इन्डिया छु भनेपछि पक्कै दलालको हातमा परिचय छोरी भन्ने कुरा त्यो बेलासम्म हामीले अब यता सोचेकै छैन।
सो हजुर हजुर
अब इन्डिया पुगी भनेपछि अघिल्लो दिन हामीलाई आशंका भएर एसपीसँग जहाँ भद्रपुरमा सम्पर्क भएको थियो र उहाँले पनि भोटिङ लिस्टको आधारबाट त्यहाँको असैको कमान्डमा चाहिँ मान्छेहरू पठाएर खोज अनुसन्धान गर्नुभयो। सो रिपोर्ट उहाँले पनि प्राप्त भएको भएछ होइन।
हजुर
त्यो अनुसार चाहिँ उहाँले पनि इन्डिया छु भन्ने त्यसरी टार्गेट गर्नुभयो होइन।
हजुर।
अनि हजुर हजुर टाढा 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 हुने।
भनेपछि इन्डिया छु भनेर पनि यता फ्यामिलीमा म्यासेज आयो भनेको टाढा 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 हुने, बोल्नु चाहिँ नपरे हुन्थ्यो।
अब इन्डिया छु, उहाँको कनेक्सन कस्तो रहेछ अहिले बुझ्दाखेरि भने चाहिँ अब दलितसँग पनि गई होइन, त्यसरी इन्डिया पनि गई भने चाहिँ आखिरी दलितसँग गएको इन्डिया जाओस् कि कहाँ जाओस् भनेर नखोज्ने।
अनि यही बिचमा अर्को प्रसङ्ग पनि, जस्तै यो घटना 17 गते भयो, मङ्सिरको 17 गते भयो, मङ्सिरको 25 गते विवाह थियो क्यारे होइन?
हजुर हजुर 25 गते विवाह थियो, 25 गते विवाह थियो।
कति गते
हजुर अब
केटाले बिहे गरे होइन? त्यो बिहेमा निम्तो थियो कि थिएन यो परिवारलाई?
निम्ता थियो, निम्ता बकाइदा थियो। जस्तो 23 गते चाहिँ अब इन्डिया छु भनेर मैले प्रहरीमा जाहेरीमाथि एक खालको होलिया दिएँ, 23 गतेको कुरा भयो होइन।
हजुर हजुर
23 गते भएपछि पत्रकार एक खालको हामीले सम्मेलन जस्तो अथवा अनौपचारिक भेटघाट गरेर हामीले विषयवस्तु पत्रकार सामु पनि राख्यौँ ताप्लेजुङमा 24 गतेको उसमा होइन।
हजुर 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 हजुर।
अनि त्यो बेलुका उहाँको बुवाले फोन गर्नुभयो क्या मलाई 24 गते बेलुका, जो आरोपित केटा रमेश अधिकारीको बुवाले फोन गर्नुभयो।
भनेको त्यो जो अहिले आरोपित केटा हो उसको चाहिँ बुवा। हजुर।
त्यहाँभन्दा अगाडि पनि गर्दै हुनुहुन्थ्यो, अब हामीलाई त त्यहाँसम्म शङ्कै छैन होइन। अनि बेलुका फोन गर्नुभयो, सर के छ खबर खबर, अब यस्तै छ सर, अब मान्छे भेटिया छैन, इन्डिया भन्ने आयो कुरा, अलिकति इन्डिया हुँदा बेचिएको हो कि भन्ने आशंका भयो र आज अलिकति हामी पनि यहाँ अलिक दबाबमूलक किसिमले चाहिँ अनि यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि आएर हुलिया गऱ्यौँ र अब खोज अनुसन्धान गरिदिनु भनेर। अनि त्यस पछाडि हुँदै गर्दा माइती नेपाल लगायतलाई हामीले अनुरोध गरेका छौँ भन्ने कुरा पनि मैले गरेँ। अनि त्यति गर्दा पनि अब त्यतातिर शङ्का छैन। र 24-25 गते उहाँको बिहा भयो र 26 गते यो परिवारबाट हामी गयौँ हामी, किनभने मैले उहाँलाई चाहिँ म्यासेन्जरमा लेखेँ, उहाँलाई पनि अब विवाहको धन्यवाद दिएँ होइन, बधाई दिएँ।
जानुभयो यो परिवारबाट कोही बिहामा? ए हजुर, बधाई दिनुभयो। तपाईँले आफ्नै फेसबुकमा पनि पोस्ट गर्नुभयो?
म आफ्नो हजुर फेसबुकमा लेखिनँ, म प्रायः फेसबुकमा त्यस्तो स्ट्याटस लेख्दिनँ, लेख्दाखेरि सम्बन्धित व्यक्तिलाई म्यासेन्जरमा लेख्छु होइन।
ए हजुर हजुर, ए हजुर, ए म्यासेन्जरमा लेखेर बधाई पनि दिनुभयो।
म्यासेन्जरमा ठिकै छ, बधाई छ, बिहा तपाईँको राम्रै होस् होइन भने त्यतिखेर पनि आशंका छैन, किनभने उहाँको बिहाको माहौलमा चाहिँ हामी मान्छे आफ्नै आफ्ना आफ्ना आफन्ततिर खोजिरहेको छौँ नि त आफन्त, किनभने शङ्का गर्ने, किनभने उहाँलाई अघि मैले भने उहाँलाई त हामीले दुधभात खुवाएर एक खालको परिवारभन्दा नजिकको मान्छे बनाएर राखेकोले उहाँसँग शङ्का छैन।
हजुर हजुर, आफ्नो खोजिरहेछौँ, आफ्नो छोरी खोजिरहेछौँ। हजुर हजुर हजुर
अब 26 गते 25 गते उहाँको बिहा भयो। अब बिहामा जान नसकेको, अब दाइ पनि उँधो झापा जानुभएको थियो, त्यो हल्दीबारीमा चाहिँ एक खालको हाम्रै आफन्त लाएर त खोजिसकेका थियौँ र पनि दाइको मन मानेन र अनि झापा हल्दीबारी गएर हाम्रो भिनाजुहरू लगायत आफन्तहरू गएर हल्दीबारीमा पनि बुझ्नुभयो।
हजुर हजुर।
बुझ्दाखेरि त्यहाँ पनि पत्ता भएन। अब एवं क्रमले उहाँको बिहा पनि भयो।
अब बिहामा हाम्रो आफ्नै तरिकाले जान सकिएन होइन, आफ्नै केसले म मन्दिर आएको केसले आउन पाइनँ सर भनेर पनि लेखेँ उहाँलाई म्यासेन्जरमा होइन।
हजुर
अब 25-26 गते अलिक गाई गुइँ यसो के हुँदो रहेछ, यस्ता घटना घरभित्र भन्दा पनि बाहिर थाहा हुँदो रहेछ क्या।
हजुर।
घरभित्रको घटना तपाईँको अलि बाहिर चाहिँ अलि हल्ला हल्ला हुँदो रहेछ।
अहिले बाहिर हो, हल्ला हल्ला अलि हजुर हजुर
अनि यसो साइडमा आउँदा होइन, अधिकारीकै मान्छे किन, अधिकारीकै छोरी किन हराई र अधिकारीकै छोरी किन अपहरण पऱ्यो भन्ने प्रश्न ठाउँ ठाउँ हामीलाई गर्न थाले मान्छेले।
हजुर
अनि कता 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 त्यस्तो गज्याङ गुजुङ होइन के हो भनेर मलाई अलि झस्को बस्यो क्या।
हजुर।
अनि झस्को बसेपछि अब उहाँले चाहिँ अलिकति परिवारमा पहिला मलाई फोन गर्दाको एक्टिभिटी मैले सम्झेँ क्या।
ए यसरी फोन पनि गरेको थियो।
फोन पनि यसरी गरेको थियो। अनि मलाई चाहिँ ठ्याक्कै स्वयं चाहिँ चन्द्रप्रसाद अधिकारी भनेर मेरो नाम चाहिँ लेखेर कार्डमा निम्तो नै आएको थिएन क्या, मेरो घरमा चाहिँ आएन। जस्तो यहाँ दाईको परिवारमा आयो, दाई त लाटा सोझा छन् भन्ने हिसाबले उहाँलाई अहिले मैले मेरो साइकोलोजी है, मेरो साइकोलोजी नन्दकुमार अधिकारीलाई कार्डको निम्तो आयो, विद्यालय परिवार भनेर आयो होइन, अन्य गाउँको सबैलाई आयो,
ए ए हजुर हजुर।
मलाई घरमा पनि पुगेको थियो मेरो।
त्यो निम्तो सबै आयो। मलाई चाहिँ ठ्याक्कै चन्द्रप्रसाद अधिकारी नै भनेर चाहिँ आएन क्या। अब पछाडिको त्यो घटनाक्रम अरूले यसो गाइँगुइँ गरेको सुन्दा क्या मलाई आएन भने चाहिँ अब मलाई शङ्का आउनु थाल्यो होइन, मलाई चाहिँ किन आएन।
ए ए हजुर हजुर।
अनि मैले अलि अगाडि त्यो एक दिन हामी ताप्लेजुङ होलिया दिन जाँदाखेरि चाहिँ एकजना ड्राइभर पनि होइन मलाई पनि भनेको छ अधिकारीको बिहे म उहाँ जानु छ भने, ल ठिकै छ म पनि जन्ती त जानुपर्ने छ हौ, आफ्नो दाजुभाइ पनि साथी पनि स्टाफ पनि भनेर पनि भनेको थिएँ मैले क्या।
ए हजुर हजुर।
अब मलाई नै चाहिँ ठ्याक्कै तोकेर आएन, मलाई चाहिँ म्यासेन्जरमा निम्तो है सर भनेर कार्ड आउँछ होइन, अरू सबैले आयो मलाई आएन।
ए हजुर।
अब मेरो पछाडि बुझाइ के हो त भन्दाखेरि उहाँलाई त्यो खालको फिल भएर छ, मानसिक रूपले यो आयो भने चाहिँ बा अर्थकै बुझ्न आउँछ कि, अथवा चाहिँ हाम्रो परिवारमा चाहिँ यसले चाहिँ अलिकति केही बुझेर पो जान्छ कि गाउँघर भन्ने हिसाबले चाहिँ मलाई उहाँले चाहिँ त्यो पठाउनु
भनेको उसलाई चाहिँ मानसिक हिसाबले ऊ आयो भने चाहिँ
या हिजोको स्टाफमा
भएको होइन रहेछ
अब
प्रत्यक्ष रूपमा बोल्दा
क्या।
हामी नि अब कुराकानीलाई अलिकति
देख्छ कि भन्ने पनि भयो होला।
हजुर हजुर
छोट्याउँ। जस्तै के लाग्छ तपाईँलाई, अब लामो समयदेखि ती मान्छे रमेश अधिकारीसँगै पनि तपाईँले एउटै स्कुलमा अध्यापन पनि गराउनु भयो, यो घटना एकैजनाले गरेको हुनसक्छ, के छ, के लाग्छ यहाँलाई?
हजुर हजुर। एकदम ती मान्छे कस्ता भन्दाखेरि मेरै यही घरमा दाईको घरमा 4 वर्ष करिब 4 वर्ष बसेँ होइन। उनी टोइलेट जाँदा पनि अलिक डराउने मान्छे, बाहिर फेरि कतै दायाँ बायाँ यताउता जाने मान्छे होइनन् उनी, र कुनै त्यस्तो घटना घटाउनमा पनि तत्पर हुने मान्छे पनि होइनन् सुरुको ब्याकग्राउन्डले हेर्दाखेरि। तर यिनले यो जुन अप्रत्याशित घटना घटाए होइन, यो घटनामा एकजनाको मात्रै संलग्न छ भन्ने त विश्वासै लागेको छैन हामीले।
हजुर।
कुनै समूहको छ यहाँ। र मैले डिएसपी कार्यालयमा पनि भनेको छु, यसमा चाहिँ एकजनाको मात्रै छैन संलग्नता
त्यो आरोप लागेर उनले जब आरोप स्वीकारिसके पछाडि उनको परिवारसँग अथवा कसैसँग त्यो गाउँका कोही मान्छेहरूसँग तपाईँहरूको कुराकानी भयो?
छैन।
भएको छ।
जब अलिकति हामीले चाहिँ उहाँलाई जब हामीलाई त्यो 26-27बाट चाहिँ आशंका भएर मैले फेरि डिएसपी कार्यालयमा गएर चाहिँ उहाँको फोन नम्बर, उहाँको लोकेसन सबै दिएर चाहिँ उहाँप्रति चाहिँ जुन अनुसन्धान मोडियो होइन, मोडिएपछि चाहिँ उहाँको चाहिँ कल डिटेल, मेसेन्जर डिटेल हेरेपछि हामीलाई त्यहाँ एक खालको यिनै रहेछन् घटना आरोपित भन्ने लगभग लगभग थाहा हुँदै गएपछि हामीले पनि अत्यन्त गोपनीयता अपनायौँ क्या।
हजुर।
अब हामी हजुर म हजुर जब कि हामीले
भनेको त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका तपाईँको रह्यो होइन? प्रहरीले कसरी त्यो अनुसन्धानको सुई त्यतातिर मोड्यो, तपाईँकै कारणले कि
हो मैले नि ठ्याक्कै अब हामीले अनुसन्धान सर शङ्का यस्तो यस्तो अलिकति ब्याकग्राउन्डमा सुनियो, त्यसले गर्दा अलिकति उहाँको हाम्रो घर परिवारमा सुरुमा ब्याकग्राउन्ड पनि उहाँले जस्तो यहाँ परिवारमा त्यहाँ चोर आएछन्, हामीसँग 4-5 जना चोरहरू पसेर चाहिँ हाम्रो गाउँै आतङ्क बनाइसके, तिमीहरूको यो चाबी लाउँदैनौ किचनको होइन, यसरी उहाँले जुन 17 गते घटना घटाउनु पर्ने छ त्यो 5-7 दिन अगाडि चाहिँ त्यो खालको हुइम चाहिँ हाम्रो यो सानो नानीहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ बनाएर छ क्या।
आयो?
अनि त्यो आशंका बाहिरका मान्छेले आशंका गरेपछि यी कुरा जोड्न थालेँ क्या मैले।
ए ए सबै कुरालाई विश्लेषण गर्नुभयो।
हजुर सबै कुरालाई विश्लेषण गर्न थालेँ मैले, यसो भन्छ मान्छेले यसो भन्छ भन्छ, तर त्यो विश्लेषण भनेको जब बाहिर आउँछ अब आरोपित उम्किन्छ भन्ने भएर मैले यहीँ घरको मान्छेलाई पनि त्यति जानकार गराइनँ क्या, जानकार गराइनँ।
हजुर हजुर
अनि नगराएपछि अलिकति गोपनीयताको आधारबाट चाहिँ हामी गयौँ।
हजुर।
जाँदै गर्दाखेरि मेरो एकजना स्टाफसँग चाहिँ अलिकति जाने आउनेमा उहाँलाई पनि अलिकति केही कुरा सेयर गरेर हामीले अलिकति सेफ्टी राखेर पनि गयौँ क्या।
ए हजुर
अनि गएपछि हामीले डिएसपी कार्यालयलाई चाहिँ हामीले अलिकति गोप्य अनुसन्धान कि मान्छे भाग्छ कि भन्ने हिसाबले यसलाई हेरिदिनु पर्यो सर भनेर उहाँहरूले प्रहरीले पनि अत्यन्तै सजगताका साथ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले जति उहाँहरूको बारे उसको रमेशको बारेमा दिन्छौँ त्यो डिटेलमा आयो, म्यासेज डिटेल आयो होइन, त्यस पछाडि कल डिटेल पनि हेऱ्यौँ, हेर्दाखेरि ठ्याक्क लिङ्क भएको पायौँ।
हजुर हजुर हजुर।
जबकि त्यो अगाडि उसले म हल्दीबारीमा छु भनेर त्यो लोकेसन हेर्दा पनि तपाईँको ताप्लेजुङको टावरले यही पारी नाङखोल्याङको यो माथि देखिरहेछ, यो टावरले कनेक्सन गरेको भेट्यौँ।
ए हजुर,
त्यस पछाडि इको भ्यूको टावरले कनेक्सन गरेको ताप्लेजुङको।
भनेको अब त्यो हिम्मत चाहिँ कत्रो त, 17 गते नै घटना घटाइसकेर 25 गते बिहा गर्नको लागि बेहुला भएर जाँदै गर्दाखेरि तपाईँका शिक्षकहरू त जानुभएको थियो होला, तपाईँका सहकर्मीहरू, उहाँहरूले त्यो अनुहारमा केही त्यस्तो देख्नु भएन? नैराश्यता अलिकति, त्यो चाहिँ हत्या गरेको एउटा अनुहार, त्यस्तो केही आएन प्रतिक्रिया यो गाउँबाट बिहेमा जानेहरूलाई?
हाम्रो स्टाफहरू कोही जानु भएन, गाउँबाट पनि सायद त्यो बेमा जानु भएन। तर उहाँले यो घटना घटाउनु भयो भनेर चाहिँ नजानु भएको होइन कोही पनि होइन, त्यसरी नजानु भएको होइन।
होइन, त्यसरी त होइन, तथापि एउटा चाहिँ
तथापि पनि त्यहाँ बाहिर भए कोही पनि जान भ्याउनु भएन, कस्तो अलिक कोल्टो बाटो पनि पर्छ कि यता अलिक हिँडेर जानु पर्ने, गाडी थियो भने त कोही बाइकमा अथवा जान्थ्यो होला नि होइन।
ए हजुर, हवस्। अब अझै पनि हामीहरूले यो अन्तर्वार्ता तयार गर्दै गर्दा पनि सरकारले अथवा भनौँ ताप्लेजुङ प्रहरीले गोताखोरहरूलाई ल्याएर जहाँनिर लास फालिएको भनिएको छ त्यो ठाउँमा खोज्नको लागि पहल गर्ने बताइसकेको छ र घटनामा अझै पनि एकजनाको मात्रै संलग्नता भन्ने हिसाबले जसरी प्रारम्भिक विवरणहरू बाहिर आइरहेका छन्, यसलाई पनि थप अनुसन्धान गरियोस्।
हजुर हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामीलाई लास चाहियो। अब सास भन्नुभन्दा मारेकै मैले मारेर खोलामा फालेँ भन्ने कुरा गरेको छ होइन जुन हत्याराले, र हत्यारालाई कानुन बमोजिम कारबाही हुनुपऱ्यो।
हजुर।
र अब यस्ता हत्याराहरूलाई जब कानुनले अथवा चाहिँ कुनै पनि राजनीतिकरण गरिनु भएन, जब त्यस्तो संरक्षण हुन्छ र यस्ता जघन्य अपराधीहरू चाहिँ झन् जाग्न सक्छन् होइन, यसलाई चाहिँ कानुन बमोजिम कारबाही हुनुपऱ्यो र हाम्री छोरीको चाहिँ लास चाहिँ प्राप्त हुनुपऱ्यो।
दर्शकवृन्द, हामीले ताप्लेजुङ जिल्लामा भएको एउटा घटना प्रकरणलाई उठाइरहेका छौँ। यहाँनिर एकजनाको मात्रै संलग्नता प्रारम्भिक रूपमा देखिएको भनेर प्रहरी प्रशासनले भनिरहेको छ। तथापि पीडित परिवार यो कुरालाई मान्न तयार छैन। हत्या भएको छ भनिएको छ, अहिलेसम्म लास भेटिएको छैन, न त यो परिवारले मृत्यु संस्कार गर्न पाएको छ। हामी यो घटनालाई विभिन्न पाटोबाट पनि केलाउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला र हामीसँगै जोडिनुहोला। यो घटनाका पछिल्ला अपडेटहरू पनि हामी यहाँहरूमा सार्वजनिक गर्दै जानेछौँ। आजको यो भिडियोबाट म प्रस्तोता खबेन लोइटेल बिदा माग्छु। नमस्कार।